Hello everyone, good morning, welcome back to my channel. आज चाहिँ म तपाईहरुको सामु फेरि एउटा नयाँ भिडियो लिएर आएको। भिडियो चाहिँ मलाई थाहा थिएन आज म बिहानै बनाउँछु भनेर, किनभने चाहिँ अब म त अब बिहानै उठेर दुध ल्याउनु गएको थिएँ हो। ऊ माथि जानुपर्छ नि त दुध ल्याउनु। अन्त आमा चाहिँ अब हिँड्नु पनि त्यस्तो सक्दैन, अस्ति पनि लडे हो। अन्त त्यसले गर्दा म जान्छु भनेर चाहिँ दुध ल्याउनु गएको थिएँ हो। अन्त दुध ल्याएर आउँदाखेरि त आमाले त कुखुरा पो काटिरहेको रहेछ, लोकल कुखुरा हो। त्यहाँबाट ए म भिडियो बनाउँछु भनेर बनाएको कि हिजो चाहिँ मैले भनेको थिएँ नि त, म र आमा सुतेको थिएँ। अन्त कुखुरा छैन भन्दाखेरि चाहिँ छ भनेर भन्दै थियो, अन्त खानुपर्छ है भनेर भनेको थिएँ कि भरे अब आज काट्छ भनेर त थाहा थिएन कि आउँदाखेरि त काटिरहेको रहेछ। अब हाम्रोमा चाहिँ कुखुरा मार्ने मान्छे पनि हुँदैन नि त। अन्त माथिको दुईजना भाइहरू अघि त्यहाँनिर देखेको थिएँ हो, उनीहरू आएको बेलामा चाहिँ बोलाएछ। अब म लोकल कुखुराको म भिडियो त बनाउँछु भन्दै थिएँ, तर अब यसरी बनाउनु पऱ्यो। हेर्नु न, आउँदाखेरि चाहिँ आमाले त कुखुरा त मारेछ नि, किन उयो गरेको अहिले मारेको भन्दाखेरि चाहिँ आमाले मान्छे मार्ने पाउँदैन नि त, अन्त आएको बेलामा मारिहालेको भनेर भन्नुभयो नि त हो। अन्त अब चाहिँ म आज दिउँसो पकाउँछु लोकल कुखुराको सुप हो, तपाईँहरूलाई देखाउँछु ल। यहाँ मैले पानी चाहिँ उमालिरहेको छु हो, पानी उम्लिनु पनि सक्यो। आज चाहिँ हामी लोकल कुखुरा खाने। ल्या यो त कडकनाथ हो क्या हो, के हो यो? कडकनाथ हो होइन रहेछ, के हो कडकनाथ? हाम्रो घरमा पनि कडकनाथ त थियो, तर यो के हो? लोकल चाहिँ लोकल हो। अब यो खानु आँटेको हामी, तपाईँहरूलाई देखाउँछु ल म कसरी पकाउने छु। अब चाहिँ यहाँनिर कुखुरालाई चाहिँ तातो पानीमा पिल्छाउँदैछ। बस्नु त
बस्नु त यहाँ खुट्टाले हुँदैन, हतार कहाँ भिज्छ फेरि।
भाँडा सानो भएन।
के हो सानो कुखुरा ठुलो भएको
यो चाहिँ कडकनाथ चाहिँ होइन अरे, हाम्रो घरमा पहिला न कडकनाथ पनि थियो कि, तर यो चाहिँ मिक्स अरे, कडकनाथ होइन अरे। नभए त कडकनाथको त कस्तो हुन्छ कालो भनेर सोचिरहेको थिएँ, होइन रहेछ।
मासु त कालो हुन्छ त्यसको त कडकनाथको त
यो पहिला त उयसमा सुप त अब डढाएको मिठो हुन्थ्यो, तर यहाँ अब डढाउने उयो नभएर चाहिँ पिल्छाउँदैछ आमाले।
कहाँ चाहिँ डढाउनु भुइँमा आउँछ।
कुखुरा चाहिँ निकालेर पनि यो झोल खानु चाहिँ सानो मिठो हुन्छ भनेर चाहिँ अब हामी दुईजना मात्रै हो नि त हो, त्यो भएर चाहिँ सानोबाट काटेको।
सानो तिखर हुन्छ नि त, ठुलो त उयो मासु खानु मात्र।
अब यहाँ पिल्छाइसकेर चाहिँ यहाँ यो चाहिँ ठिक्क हुन्छ झोल खानुको लागि चाहिँ, सुप खानुलाई हामी दुईजनालाई ठिक्कै। ठुलोको चाहिँ मासु खानु मिठो हुन्छ नि त हो, अन्त यो सुपहरू चाहिँ सानोकै मिठो हुन्छ। फेरि अब बेसी पनि छैन नि त मान्छे, त्यो भएर। यो उयो त कडकनाथ त होइन नि है।
होइन के कडकनाथ हुन्छ,
आमाले चाहिँ निकाल्नु थाल्यो।
कडकनाथ यस्तो हुन्छ। के हो यस्तो फुत्तै निस्क्यो। सुँगुरलाई दिनुपर्छ यो, खान्छ सुँगुरले।
खान्छ यो सुँगुरले?
सुँगुरले मासु पाउँदा खाँदैन, को खाने सुँगुर मासु
सुँगुरको मासु पनि छ अरे हाम्रोमा चाहिँ।
दुम थाम्थ्यो हिजो अलिकति खायो, हिजोको पकाएको खाइसकेको छैन, कसले खान्थ्यो अब। म पनि त्यति मन पर्दैन,
त्यो त सागसँग पकाइछ, मन पर्दैन, भुटेर खानुपर्छ, भुटेर।
धुनुपर्छ।
यहाँ रहेछ सुँगुरको मासु चाहिँ। बोसो रहेछ नि त भक्कु,
त्यस्तै हो त, 2 किलो एकैचोटि पकेछ नि।
कसले खान्छ यस्तो बोसो? यहाँ मुनि पनि रहेछ मासु।
मान्छे चाहिँ घरमा दुईजना मात्रै हो, मासु चाहिँ के बिक्न ल्याएको होला है। हाम्रो गाउँमा चाहिँ पुरा पाउँछ सुँगुरको मासुहरू।
भोलि फेरि हुसे ल्याइपुर्याइहाल्छ।
भोलि पनि ल्याउँछ,
शुक्रबार होइन, अन्त भैँसी नराख्नु भन्दा मर्नै गर्छ अन्त।
भोलि फेरि भैँसी आउँदैछ अरे।
हो त,
भैँसी चाहिँ डेली शुक्रबारको दिन ठिका जस्तै है, डेली ल्याएर आउँछ।
ठिकै त हो।
अब भोलि फेरि भैँसीको मासुको देखाउँछु तपाईँलाई। किन कालो के गरेर काट्यो आज त?
खै हो, काट्ने पनि के हो क्या यस्तो।
सधैँ त पुरा लाग्ने काट्थ्यो त पापाले।
त्यो खुकुरी न भुत्ते
यो होइन नि त अस्ति नैको खुकुरी, उसले काट्नु नसकेको होला पापाले त। अस्ति कस्तो दामी काट्यो त नि। आमाले चाहिँ खुकुरी भुत्ते भन्दैछ, तर खुकुरी चाहिँ भुत्ते होइन रहेछ, अचानक चाहिँ अल्गो होचो भएर रहेछ काट्दैछ त।
यो अल्को र हुन्छ नि त।
अन्त ऊ कहाँ भुत्ते हो त्यो? ए हात बाङ्गो,
हात बाङ्गो होइन, ऊ अचानक बाङ्गो ऊ त्यस्तो छ। अन्त खुकुरीले भेट्दैन नि।
अचानक बाङ्गो अरे, हात बाङ्गो होइन अरे।
अन्त के त,
हो रहेछ, यता मुनि होचो रहेछ, माथि अल्गो रहेछ नि त है।
अन्त भेट्दा भेट्छ।
यो मासु चाहिँ म अघिदेखि हेर्दै थिएँ किन यो कालो कालो भनेको त यो कडकनाथ मिक्स भएर चाहिँ कालो कालो भएको रहेछ। अहिले पो थाहा पाएँ त। लु हेर्नु त यी,
अचानक टेढा अन्त
अघि हेर्दाखेरि चाहिँ सानो देख्दै थियो, कति चाहिँ भयो मासु यहाँ आधी केजीभन्दा बेसी छ है।
आधा किलो पनि बेसी
अब खानै पर्यो कडकनाथ मिक्स। कडकनाथ मात्रै भएको भए त घिन पो लाग्थ्यो, कालो न कालो है, तर यो चाहिँ ठिकैको रहेछ।
राति खायो भने कर
कडकनाथ चाहिँ आमाले भनेको राति खानु अरे, किनभने कालो हुन्छ अरे हो, राति देख्दैन अरे नि त, त्यही भएर। यो चाहिँ बारीको धनियाँ, सुपमा खाने धनियाँहरू रेडी आमाले लिएर आउनुभएछ है धनियाँ।
जालै पाउँछ।
लोकल कुखुराको सुपमा चाहिँ जिरा पिसेकै मिठो हुन्छ नि त हो, अन्त त्यही भएर म यहाँ पिस्दैछु मसला, जिरा र लसुन पिस्दैछु। मसला पिसेको मैले चाहिँ जिरा मसला र लसुन मिहिन पिस्नुपर्छ, नभए मिठो हुँदैन। अरू मासुहरूमा चाहिँ जिराको पाउडरै लगाउँछु हो, अन्त लोकल कुखुरामा चाहिँ अब पिसेको मिठो लाग्छ र चाहिँ गोटा जिरा पिस्दैछु मैले चाहिँ। कतिजनाले त मिक्सीमा पिस्छ हो, तर मिक्सीको चाहिँ मलाई ट्याक्कै मन पर्दैन, अन्त त्यही भएर यो सिलौटोमा पिसेकै मिठो लाग्छ, त्यसले गर्दाखेरि चाहिँ सिलौटोमै पिस्दैछु मैले। हेर्नु ल, अहिले म देखाउँछु तपाईँहरूलाई कस्तो पिसेछु। चाहिँ मैले पिसिसकेँ।
धनिरा पुरा परेर डुल्छ नपकाउने।
अब यो प्याज र टमाटर मसला चाहिँ अब रेडी भइसक्यो, अब पकाउँछु।
त्यो सुँगुरको मासु त खनाउनु पर्थ्यो है।
कहाँ छ सुँगुरको मासु?
उयो छ नि कुकरमा
लु खै अब चाहिँ पकाउन आँटेको।
तेल खनाउनु पऱ्यो खान्छ खाँच्यामा पकाएर खनाउँछ।
कराही चाहिँ ठुलोमै पकाउँछु हो, ठुलोमा चाहिँ मजाले हुन्छ नि त खेली खेली हो, त्यही भएर।
मासु भने झोल त खान्छ झोल खानु मिठो हुन्छ मासु।
घाँटी यस्तो हुन्छ मेरो। तेल खनाउने यो खोल्छु ल, त्यसो भए यो खोलेर यत्तिकै हालिदिन्छु। ल पानी थियो क्या।
सुकाउनु न त्यो
ल तेल चाहिँ बेसी हाल्नु हुँदैन,
ल त खाँदैन त के हो
हुन्छ भक्कु कहाँ मन पर्दैन म त, त्यतिले ठिकै हुन्छ।
भाँडा खोइ
सबै हालिदिनु पऱ्यो।
त्यसो मालिक गयो कि
तेल चाहिँ खारिसक्यो हो। फर्स्टमा चिम्नी अन गरौँ है।
उता मालिक आयो कि भन्ने।
मैले प्याज हालेँ पहिला चाहिँ, अघि पिसेको प्याज हो, प्याज हालेँ। यसले त फेरि केही पनि सुन्दैन होला नि त खै। अलिक सानो बनाउनु पर्यो। प्याज चाहिँ पाकिसक्यो हो, ब्राउन भयो। हर्दी, यो हर्दी लाग्छ कि लाग्दैन हौ? घरको हो,
लाग्दैन, उ त्यो रङ लगायो भने।
लाग्दै रहेछ है,
ए घरको हो, बजारै हो, साथीबाट किनेको बजार।
बेसी हाल्नु हुँदैन।
रङ खोर्सानी लाउनै पर्छ अलिकति। पिरो लाउँछ भने पिसेको
यहाँ चाहिँ पिरो खान्छ, माथि घरमा चाहिँ पिरो खाँदैन हो, त्यसले गर्दा रङ खोर्सानी लगायो भने चाहिँ तिखालाल लगायो भने भइहाल्छ।
पिसेको
मसला जिरा र लसुन मैले यहाँ सँगै पिसेको।
त्यहाँ बट्टामा पनि छ त त्यो पिसेको मसला।
कहाँ हौ यहाँ यही त पिसेको मैले झन्। ल्याऊ झऱ्यो पानी
पिरो
भक्कु मसला त मन पर्दैन म त। अलिकति यो त अलिकति पिस्यो भने पनि कस्तो लाग्छ नि यो
भएन, जिरा मसला नहाल्दा ठिकै भयो।
जिरा मसला।
कुखुराहरूको मासु भए पो अर्को फरक हुन्छ।
खोर्सानी यो हाल्नु पर्यो, यो खोर्सानी यो हाल्छु ल।
पिसेको खुर्सानी अर्को आउँछ नि,
किन पिसेको खोर्सानी हाल्नु?
कुन चाहिँ लाउँछ?
ए यही हाल्छु।
पिरो छ डल्ले पिरो पिरो हुन्छ।
डल्ले पेस्ट हो।
अँ, सबै डल्ले त 20 रुपियाँ सबै पिसिराख्यो, झट्ट हुन आँट्यो।
आमामा यो त कस्तो पिरो छैन त अन्त, पिरो हुँदैन।
त्यो त मसिनो, त्यो मसिनो खाले
त्यहाँ चाहिँ डल्ले रहेछ, डल्लेको पेस्ट पिसेको रहेछ।
त्यो पिसाएको पिरो हुँदैन, त्यो सानो खाले
यो अलिकति मात्रै हाल्छु हौ, तर
पिरो हुँदैन हौ, सानो खाले पिसाएको, सानो खाले
आमा चाहिँ भक्कु पिरो खान्छ कि, अन्त पिरो हुँदैन कि हुँदैन हो।
मात्रै हाल्नु।
यहाँ रहेछ यी डल्लेको पेस्ट। टमाटर पनि हालिदिउँ।
अदुवा खानु हुँदैन, न त अदुवा सुप खाले।
कुखुराको लोकल कुखुरामा चाहिँ अदुवा सुपमा हालेर खानु मिठो हुन्छ नि त हो। तर अब आमाले अदुवा खाँदैन, हात खुट्टा दुख्छ अरे हो, अन्त त्यसले गर्दाखेरि चाहिँ खाँदैन।
झन् लाग्यो झन् खा पर्छ।
अन्त अब अदुवा बिनै खाने हामी। अदुवाको बदली अन्त धनियाँ हाल्नुपर्छ, भइहाल्छ। अब यसलाई चाहिँ एकछिन पकाउनु पर्यो। नुन पनि हालिदिइहाल्छु फर्स्टमा। अहिले चाहिँ अलिकति हालौँ हो, अहिले बादमा हाल्नुपर्छ सुपमा, चर्को हुन्छ फेरि। अब मसलाहरू चाहिँ मैले सबै हालिसकेँ हो। अब यसलाई पाक्नु दिनु पर्यो। पाकेर चाहिँ मासु हालिदिनुपर्छ। के गर्दैछ आमाले चाहिँ?
के खाएको एप्पल खाएको?
एप्पल खाएको अरे, एप्पल है, एप्पल खाँदैछ। मसला कस्तो भयो? आमामा दामी भएछ, यो खोर्सानीको रङ आएछ। अब चाहिँ भुटेर भुटेर मसला चाहिँ भयो यो हो। अब मासु हालिदिन्छु म। मासु हाल्दै मासु चाहिँ अब यत्तिकै भुटेर पकाउनु। मेरो घाँटी चाहिँ पुरा उयो भयो, खसखस भयो, यस्तो भयो है। अब यसलाई म पानी नहाली भुट्छु। भुटेर पटक पटक पड्किन्छ हो, अनि पड्केपछि चाहिँ एकछिन भुटेर भुटेर रस हाल्नुपर्छ, अन्त मात्रै मिठो हुन्छ। खै कस्तो भयो हाम्रो मासु चाहिँ यस्तो भएछ। आधी भुटिसकेको छ हो।
अलिक पड्किस। मासु चाहिँ पाक्दैछ हो, बसिरहेको छ।
यो हुन्छ नि सबै।
अब म चाहिँ पर्खेर भुट्नु पऱ्यो नि, अलिक भुट्यो भने मात्रै मिठो हुन्छ। अन्त त्यसले गर्दा चाहिँ बसिरहेको छु। यहाँ काली यहाँ मलाई ठेल्दै आएछ, हेर्नु न। काली मासु खाने? रातभरि भित्र सुतेर चाहिँ कराउँदै थियो है आमै हो। जा अब चाहिँ हेरौँ ल कस्तो भएछ।
आउनु।
बेला भएछ झोल हाल्ने। यहाँ राखिदिँदै पोल चाहिँ यहाँ म चाहिँ भिडियो बनाएर एउटा हातले अप्ठ्यारो भयो। ए अब चाहिँ झोल हाल्ने बेला भयो, हेर्नु त यी सबै टाँसिसक्यो, पाक्यो मजाले। यहाँनिर चाहिँ झोल हालेर धर्ने हो। म चाहिँ खानासित यो खानु आँटेको साँधेको। अब सुप हाल्ने।
सिक्किमको मासु मन पऱ्यो।
सुप यो खोर्सानी लगाएर साह्रो रातो भएछ, यस्तो खाले रातो त मन पर्दैन। मसलाहरू टाँसेको छ नि त हौ। त्यो खोर्सानी लगाएर चाहिँ रातो खाले सुप भएछ है। ल अब यो पुरा उमाल्नुपर्छ, बुक बुक उमाल्यो हो। त्यहाँबाट चाहिँ अहिले देखाउँछु ल म। अब चाहिँ म प्रेसर नाप्दिन आँटेको आमाको। खै खुट्टा। अब प्रेसर हाई छ भने त कुखुराको मासु दिनु भएन नि त हो। अन्त अब यहाँ नाप्दिन आँटेको मैले चाहिँ प्रेसर
यतापट्टि।
जता नाप्दा पनि हुन्छ हौ।
होइन, राखेर हुन्छ।
अहिले फेरि काम बढ्छ नि, प्रेसर बढेको छ भने त। अस्ति त हाई थियो, मैले नापिदिएको थिएँ आउँदाखेरि।
अहिले बढेको छैन होला हात खुट्टा। बेलुकाखेरि त म तल पो ध्यान गऱ्यो मकैबारी
यहाँको मेरो कानले चाहिँ हुँदैन।
यो कम्ती दुख्छ अरे विशालले भन्यो।
कहाँ यसले कहाँ मेरो यहाँ कान छेडेकोले गर्दा चाहिँ हुँदैन।
अँ। कान दुख्छ भनेर। ल। के?
140/60।
बढेको?
त्यस्तो साह्रो तपाईँहरूको उयो एजमा ठिकै हो। 140/60 रहेछ हो। अब आमाहरूको उमेरमा त ठिकै हो यतिको। र पनि बेसी चाहिँ खानु भएन, अब ठिकै खानु। अस्ति त 180/70 यस्तै भएको थियो।
ए ए घटेको।
मैले अस्ति आउँदा नाप्दाखेरि पुरा बढेको थियो, त्यो पनि बिहान नै केही पनि नखाई। अस्ति फेरि प्रेसरको दबाई चेन्ज उयो गरेँ नि त है, दिउँसो खानु थालेँ नि त। पहिला चाहिँ प्रेसरको दबाई बिहानै उठ्ने बित्तिकै थाइरोइडको खाएर खाजा खाएर खान्थेँ नि त हो। अन्त अहिले चाहिँ उयो भएछ, त्यति बेला चाहिँ पुरा बढेकोले गर्दाखेरि चाहिँ प्रेसरको चाहिँ खाना खाएर 12 बजी खाना खाएर खान्थ्यो। अन्त दबाई अब बिहानै खानु, खाजा खाएर प्रेसरको खानु भनेको थिएँ, अन्त त्यही भएर चाहिँ अहिले कन्ट्रोल भएको होला हौ। प्रेसर पनि नापिसकेँ, यहाँ सुप पनि उम्लेर यस्तो भएछ। अब म धनियाँ हाल्छु, हामी खान्छौँ त्यहाँबाट। अप्ठ्यारो भयो एउटा हातले क्यामेरा बनाउँदै, यहीँ डुबाइदिनु पऱ्यो। ल अप्ठ्यारो भयो नि त एक हातले कि सोर्नु। अब भयो, झोल त यस्तो दामी भयो हेर्नु है। ल अब चाहिँ हामी खानु आँटेको सुप चाहिँ।
पिहाल्छ सुप हेर्दा।
म चाहिँ यो उयो पनि खानु आँटेको
भात नखाने खानु आयो।
अकबरे, यो खानु मिठो हुन्छ नि त। आमाले चाहिँ खानु सुरु गर्यो, अब म खान्छु। सबैजना मान्छेले खाना खाएको भिडियो बनाउँछ हो, हामीले चाहिँ अब खाना खाएको भिडियो चाहिँ बनाएको होइन। यो अघिदेखि अब पकाएर उयो गरेको चाहिँ लोकल कुखुराको सुप बनाएको थिएँ नि त, त्यो पकाइसकेपछि अब खाएको पनि देखाउनु मन लाग्यो नि त हो, अन्त गरेको। अब खाएको भिडियो बनाउँदाखेरि चाहिँ खै भिडियो सेट गर्नै आउँदैन हामीलाई चाहिँ, टाउको आधी आउँछ घरि के हुन्छ। ल
दामी भएछ सुप चाहिँ।
मिठो भएछ,
तिखर भयो।
मिठो भयो अरे आमाले सुप चाहिँ।
मसला पिसेर लगाएको तिखर हुन्छ।
म चाहिँ वाइ वाइ हुन्छ नि, वाइ वाइ पहिला पनि भातसितै सुधो मुछेर खान्छ नि।
झोलसँग नखाएर के चाहिँ गर्नु?
झोलसँग त भात खानु मन लाग्दैन, झोल त सुरुप सुरुप पिउनु पो त। हामी चाहिँ क्यामेरा मिलाउँदा मिलाउँदा हत्तु भयो हो, कसरी खिच्छ आउँदै आउँदैन हो, भात आउँदैन घरि टाउको आउँदैन। अन्त अहिले चाहिँ अब हामी खाएको मात्रै देखाउनु। खाइसकेको आमा सुप
तिखर भयो है।
मिठो भएछ,
घरको कुखुरा, घरको कुखुरा।
तर मलाई त यो मिठो भयो। मलाई चाहिँ वाइ वाइ मनपर्छ नि त बेसी हो, अनि वाइ वाइसँग म चाहिँ यसरी पो देखाउनु भिडियो।
भात लगाएर खुस्ता।
हामी चाहिँ नयाँ नयाँ हो नि त, म चाहिँ हो जुवेलले भए चाहिँ जान्दै थियो होला, अब म त जान्दिनँ। खाएको मात्रै अब खाएको चाहिँ देख्दैछ, हाम्रो खानाहरू चाहिँ देखेको छैन होला। मैले योसँग पहिला
झोल हालेर खान।
झोल त सुरुप सुरुप खान्छ बस्तीको भात। नुनिया चामल घरमै उमारेको, घरकै है, अड्क्यो त हौ।
फुल खान्छ, अड्किन्छ त अन्त।
भात खाँदैछु खानु
भात मात्रै खान्छ। त्यो प्रेसर बढ्यो भने खानु मिठो।
कस्तो मिठो। अहिले त्यति खाँदै गर्नु हो। आमाले चाहिँ निकालेको सुप पनि खाँदैन अरे हो, प्रेसर बढ्यो भने भन्दैछ। अब हल्की खाँदै गर्नु, अहिले भरे फेरि प्रेसर नापेर
अनि निकालेर खान्छु बोतलमा।
चाहिँ अब खानु। म चाहिँ एक्लै भएँ लास्टमा, आमा पनि खाएर गयो हो। फोन आएर चाहिँ फोनमा एकछिन बात मार्दा गफ गर्दा यहाँ यी खाइसक्न आँट्यो। सुप चाहिँ मिठो भयो हो। त तपाईँहरूले अब सुरुदेखि अन्तसम्म हेरिदिनु भयो, त्यसको लागि मनबाटै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जो नयाँहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु हुन्छ भन्ने पूर्ण आशा राख्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। भोलि फेरि नयाँ भिडियोमा भेटौँ है त। ल साथीहरू, बाई बाई।